ओ गाइस, यो बाटो चाहिँ म शिखरडाँडाबाट हुँदै पुर्खोला जाँदैछु। यो बाटो चाहिँ म पहिलोचोटि हिँडिरहेको छु यो बाटो बाइकमा। जस उता हाम्रो बाहुन डाँडातिरबाट जाने बाटो भन्दा पनि यो बाटो चाहिँ राम्रो रहेछ है, धेरै राम्रो। गाइस देखियो।
कामै बन्द जस्तै खाने विजय साथी विषय भनेर कम्ती तर
वाले
राम्रो पैसा चोकै मासु छ
मलाई
छासी के अरे कसलाई के अरे
गाह्रो हुन्छ, श्याम श्याम छ नि है। यो चाहिँ हाम्रो माथि रहेको त्यो खैरेनीको स्कुल। निकै बिना जिलाङ त इम निकै पिङाने सही धे
हिलाङ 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 आशा छ
आले कुसेना
मास माले सानी
आले अनि इसे जो इस काजा
गिटारी खास
ए जम्मै बगटी छ दे। मलाई ढेमाङ मागाङ जातमा त ल्याउछ त यसको इलाङ र पिना पिङ र हाले इम इला लोले आर हाले यसको
पसिल्याङ जम्मा सल्ल पछि
इसे इसे माग्छ चाहिँ पसिरहेको लामो
पार लाग्ले
अध्याय भन्दै यसमा
बिना खासे छ
हो न्याउरी मुसा हेरा साने न्याउरी मुसा त मुनि आले गई मुनि आले गई त्यो शुभ मन्दिर त।
खाँgai क्या
त्यो हाल्न लाम्से झोल्यो छ ठ्याक्क यार। त बजार न तले अब।
अनि
हाँ?
ठमिकिन ठमिकिन ठमी ठमी
ए कुसे खै यिना भने यसको आला मन्डाडा मालुम इला मूल्य भने
कोलाङ बस्तीले आलाङ खानु
ल गाइस, यो चाहिँ हाम्रो शिखर डाँडा, बिरकोटदेखि शिखर डाँडा, शिखर डाँडादेखि लाबे, लाबेबाट हुँदै पुर्खासम्म जाने यो रोड। हामी चाहिँ यहाँ आठ बिसे भन्ने ठाउँमा आइपुग्यौँ। खाँचोवाला ठिक छ नि क्या यार, च्याप्प मेला मुचेकै दे. बल्ल पो भर्मीके भारी छ नि र मुके दिन भएको त चाहिँ आनन्द छ नि दे. अरे यार वाथाङ त वामाले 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 तारा छु अब। कानु इलाक पाखा लिएकै गाह्रो पहिला कानु इलाक लिएकै कानु कान्छी मुसीको पर्छ
ले बोला।
जडीगढ बजार। बजार त जब बन्दै इलाक त दोकानको त इससे कानु दिदी गिम आलोन दिदी गिम आला गाउँ इसै अलिक इसै अलिक आला गाउँ अगाडि आले पछि
50 बजार।
50 बजार। बजार पिङ बिर्ता मोड बजार
50 बजार।
स्टेडियम लागिरहेको छ लामो। चाहिँ अब गाउँपालिका। अब हामी चाहिँ गाउँपालिका आइपुग्यौँ। अब गाउँपालिका कार्यालयमा जाँदैछौँ होइन।
यसो बन्जी सेनो ल्याउँछ सेनिलाङ उद्घाटन जातले। ल हामी चाहिँ पालिकामा आइपुग्यौँ गाइस है। हामी चाहिँ सम्झौता गर्न आएको। मात्र आस काट्नकै हजुर घटनाहरू यालाल घटनाको छ खास के त के। ल गाइस अब हामी चाहिँ अब योजनाको सम्झौता गर्न सकियो होइन। अब हामी घरतिर लाग्नेछौँ। गाइस म चाहिँ यो पूर्वखोला गाउँपालिका है, म गाउँपालिकाको नजिकमै बसिरहेको छु। यही पूर्वखोला गाउँपालिकाको नजिकै भएको यो चाहिँ पिपलको कोट। हल्का गर्मी बढेर गइरहेको छ। गाइस हामी चाहिँ अब काम सकिएर हामी चाहिँ फिर्ता है वापिस घरतिर फर्क्यौँ। गर्मी यता बढ्दैछ है गाइस, गर्मी बढ्दैछ सँगसँगै यो बाइकमा चाहिँ हिँड्ने मजा छुट्टै।